जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि र तपाईहरुको माझमा म फेरि पनि उपस्थित भएको छु। छोटो प्रभुको वचनद्वारा एकअर्कामा उत्साहित हुँदै आफै पनि र अरूलाई पनि उत्साह गर्दै र आज चाहिँ म एउटा टपिकमा लान चाहन्छु, the upper room experience, त्यो माथिल्लो तलाको अनुभवको विषयमा। र यहाँ म छोटो प्रभुको वचन पढ्छु, त्यस पछाडि हामी हेरौँ अप्पर रुम एक्सपिरियन्स, त्यो माथिल्लो तलाको। यहाँनिर प्रेरितको पुस्तक 2 अध्यायमा 1-4 पेन्टिकोसमा पवित्र आत्माको आगमन भनिएको छ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको घर पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बर्से। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यहाँनिर माथिल्लो तलाको अनुभव यहाँनिर भयङ्कर रूपमा है त, यो समयमा यो घटनामा, यो ऐतिहासिक घटनामा चाहिँ मण्डली जन्मिएको थियो भन्ने है त भनाइहरू छ। मण्डली जन्मिएको हो है त। यो एकदमै शक्तिशाली घटना, अगाडिदेखि नै पिताले प्रतिज्ञा गरिएको, येशू ख्रीष्ट आफैले पनि आफ्ना प्रेरितहरूलाई बारम्बार भनिराख्नु भएको कुरो यहाँनिर आएर पुरा भएको छ। र यो तपाईँलाई म आज सबै उयसमा त होइन, तर यो अप्पर रुमको विषयमा, माथिल्लो तलाको विषयमा चाहिँ छोटो केही कुरो बताउनु पर्यो, ताकि आजको दिनमा पनि यो एक्सपिरियन्स, अनुभव तपाईँ र मैले लिन सक्छौँ है त। बाइबलमा तपाईँ र मैले हेर्दै गर्दाखेरि माथिल्लो तल्ला भन्ने चाहिँ यो उनीहरू भेला भएर प्रार्थना गरेको ठाउँ चाहिँ माथिल्लो एउटा घरको माथिल्लो कोठा थियो, ठुलो एउटा कोठा। अब यसको विषयमा अलिकति म तपाईँलाई चर्चा गरौँ। माथिल्लो तला बाइबलमा एउटै कोठा तर रिपिटेडली आएको छ। जब प्रभु येशू ख्रीष्टले तपाईँले मर्कुसको पुस्तक 14:12-16 हेर्नुभयो भने निस्तार चाडको समयमा येशू ख्रीष्टका चेलाहरूले प्रभुलाई भन्नुहुन्छ, प्रभु अब निस्तार चाडको भोज हामीले कहाँ मनाउने हो भन्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरू सहरतिर पस। दुईजनालाई पठाउनु भयो प्रभुले, अनि सहरमा पस र त्यहाँनिर तिमीहरूले एकजना मानिसलाई गाग्रोमा पानी बोकेर आउँदै गरेको भेट्छौ, उसको पछि लाग र त्यो मान्छे जुन घरमा बस्छ त्यो घरको मालिकलाई गएर सोध कि हाम्रा प्रभुको निम्ति, गुरुको निम्ति भोज तयार गर्ने ठाउँ कहाँ छ। त्यस पछाडि ती मानिसले तिमीहरूलाई माथिल्लो तलामा एउटा सजी सजाउ भएको कोठामा लानेछ र त्यहाँ हाम्रो भोज हुनेछ। नभन्दै ती चेलाहरू गए, एक्ज्याक्टली त्यस्तै भयो। उनीहरूभित्र जाँदाखेरि त्यो मालिकले माथि लाँदाखेरि त त्यो कोठा ठुलो कोठा एकदमै मजाले सजी सजाउ गरेर राखिरहेको। अनि उहाँहरूले अन्तिम त्यो निस्तार चाड है त, अन्तिम प्रभु भोज त्यहाँनिर मनाएको है त। प्रभुले नयाँ करार त्यहाँनिर दिँदै गरेको, उहाँले रोटी भाँचेको है त, रोटी चेलाहरूलाई दिएको रगतको रूपमा है त, त्यहाँनिर दाखरसहरू दिएको त्यहाँ घटना हामी पाउँछौँ। त्यो एउटा माथिल्लो कोठा थियो है त। तपाईँले लुकाको पुस्तक 22:7-13 त्यही घटनालाई पाउनुहुन्छ, जब चेलाहरू पत्रुस र यूहन्ना है त गएर साँच्चै नै जाँदाखेरि त्यो निस्तार चाड मनाउने त्यो ठाउँ चाहिँ माथिल्लो कोठा है त। त्यहाँनिर उनीहरूले ठुलो एउटा ठाउँ सजी सजाउ गरेको ठाउँ जहाँ चाहिँ प्रभुको खातिर चाड मनाइएको थियो, मनाउनुको लागि रेडी थियो। तपाईँले लुका 24:36देखि 49सम्म हेर्नुभयो भनेदेखि ख्रीष्ट येशू पुनरुत्थान भइसके पछाडि, मृत्युलाई जितेर पुनरुत्थान भइसके पछाडि फर्स्टचोटि ख्रीष्ट उहाँको चेलाहरूसँग देखा पर्दै गर्दाखेरि यही कोठामा, यही माथिल्लो कोठामा है त उहाँ देखा पर्नु भएको छ। तर उहाँको चेलामध्ये एकजना मिस भएको छ, थोमा। उसले चाहिँ के भन्छ, अरू चेलाहरूले भन्छ, हामीले त आज प्रभुलाई देख्यौँ, प्रभुलाई भेट्यौँ। थोमाले भन्छ, होइन, म त पत्याउँदिनँ जबसम्म उहाँको त्यो हातहरूमा त्यो नेलको त्यो दुलोहरूमा चाहिँ म आफ्नो औँला घुसार्दिनँ, अथवा म त्यो कोखामा मेरो हातहरू हाल्दिनँ, त्यो भालाले रोपेको कोखाहरूमा, तबसम्म म विश्वास गर्दिनँ। फेरि 8 दिन पछाडि त्यही कोठामा जब त्यतिखेर थोमा पनि थियो, इन्क्लुडिङ थोमा र अरू चेलाहरू, प्रभु येशू फेरि पनि त्यो कोठामा देखा पर्नुहुन्छ, आउनुहुन्छ र उहाँले थोमालाई भनेको छ, थोमा तिम्रो हातहरू बढाऊ, तिम्रो औँलाहरू बढाऊ, यो मेरो नेलहरूमा है त, नेलले ठोकिएको त्यो किला ठोकेको त्यो हातको त्यो डोबहरूमा तिम्रो हात हाल होइन, कोखाहरूमा हाल। अनि उसले त्यो हाल्दै गर्दाखेरि अबै साँच्चै प्रभु तपाईँ त हो, साँच्चै नै जीवित भएर उठ्नु भएको रहेछ भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, थोमा ल तिमीले त देखेर विश्वास गर्यौ, मलाई जाँचेर टेस्ट गरेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले मलाई देखेन र पनि, जसले मलाई देखेको छैन र पनि विश्वास गर्नेछ। उहाँले पछिल्लो आउने जेनेरेसनहरूलाई तपाईँ र मलाई अङ्कित गर्दै हुनुहुन्थ्यो। तपाईँ र मैले साक्षात्कार रूपमा त देख्यौँ न, नेलले ठोकिँदै गरेको, कोखामा हालिँदै गरेको, तर हामी विश्वास गर्छौँ कि हाम्रो उहाँ चाहिँ एउटा बलिदानको थुमा हुनुहुन्छ। हाम्रो खातिर उहाँ क्रुसीकरण हुनुभएको, हाम्रो पाप र अधर्महरू अपराधहरूलाई बोकेर चाहिँ उहाँ चाहिँ क्रुसमा तपाईँ र मेरो निम्ति टाँगिनु भएको, यो हामी विश्वास गर्छौँ। त्यसरी नै तपाईँले प्रेरित कोही पुस्तक 1:12 र 13 हेर्दाखेरि तपाईँले पाउनुहुन्छ है त, येशू ख्रीष्टका चेलाहरू त्यो पेन्टेकोस्टको समय आउनुभन्दा अलिकति अगाडि भेला भएर प्रार्थना गरेको छ। उनीहरूको सङ्ख्या 120 जनाको थियो। त्यो चाहिँ कहाँ थियो भन्दा त्यही माथिल्लो तला है त, त्यो घरको त्यो माथिल्लो तलामा उनीहरू भेला भएर प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रेरित 2:1-4 पेन्टेकोस्टको दिनमा योएल 2:28 पद अनुसार येशू ख्रीष्टले बोल्नु भएको प्रेरित 1:5, 4, 5, 8 है त, यूहन्ना 3:11 है त अनुसार है त, अबको थोरै दिनमा तिमीहरूले चाहिँ आगोद्वारा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यूहन्नाले भनेको गवाही, म त पानीको बप्तिस्मा तिमीहरूलाई पश्चातापको निम्ति दिन्छु, तर म पछि जो आउने यो आउँदै हुनुहुन्छ उहाँको जुत्ताको त्यो लेस फुकाल्ने योग्यको म छुइनँ है त, जुत्ता बोक्ने योग्यको म छुइनँ। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यो चाहिँ कतिखेर पुरा भयो भन्दाखेरि चाहिँ प्रेरित 2:1-4 जब उनीहरू चाहिँ त्यही घरको त्यो माथिल्लो कोठामा चाहिँ एकै मनका भएर के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। त्यसपछि त्यहाँ चाहिँ आगोको झोक्का है त, त्यो हावा बतासको झोक्का भुर्र गरेर स्वर्गबाट आएर त्यो भवन, त्यो माथिल्लो कोठा भरिएको आगोको जिब्राहरू आएर 120 आउट अफ 120, 120 जना प्रार्थना गरिरहेको 120 जना नै त्यहाँ अभिषिक्त भए, परमेश्वरसँग एन्काउन्टर भए। अनि उनीहरू चाहिँ पवित्र आत्मा र आगोमा उनीहरूको बप्तिस्मा भयो। अनि कसैले अगमबाणीहरू बोल्न थाले, कतिले नयाँ भाषाहरू बोल्न लागे, त्यो त अचम्मको कुराहरू है त भए। यो माथिल्लो तला चाहिँ last supper take place in same upper room है त, अन्तिम प्रभु भोज त्यही माथिल्लो तलामा भएको थियो। Jesus appeared to the disciple after his resurrection in same upper room. प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर चेलाहरूसँग देखा पर्दै गर्दाखेरि त्यही माथिल्लो तला है त, कोठामा उनीहरू बसिरहेको, उनीहरू डर छाएको थियो, चुकुल्लाएर बसेको थियो, तर स्पेसिफिक त्यही माथिल्लो तलामा येशू ख्रीष्ट देखा पर्नु भएको छ। अनि at the same upper room Holy Spirit descended on disciple at the Pentecost. पेन्टिकोस्टको दिनमा पवित्र आत्मा चेलाहरूमाथि फर्स्टचोटि है त आउनुभयो, उत्रिनु भयो, ओर्लिनु भयो र चेलाहरू सबैजना आगो र पवित्र आत्मामा के भए? बप्तिस्मा भए। What is upper room है त? यो माथिल्लो तला भनेको चाहिँ के हो? Physical upper room is a room in a Jerusalem. यो एकजना मानिस, त्यो मान्छे काइन्ड अफ धनाढ्य नै थियो त्यो समयमा, किनभने माथिल्लो तलामा 120 जना आँट्ने कोठा भएको ठुलै घर हुनुपर्छ होइन। त्यो चाहिँ एउटा स्पेसिफिक लोकेसन यरुसलेममा भएको एकजना मानिसको, जसले येशू ख्रीष्टलाई आदर गर्थ्यो, उसको त्यो घरको माथिल्लो कोठा हो है त। Through physical the Bible is teaching us about the spiritual upper room. अब यो साक्षात्कार रूपमा त्यो यरुसलेममा भएको माथिल्लो कोठा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मोडल जस्तो हो, तर यो द्वारा चाहिँ हामीलाई चाहिँ आत्मिकी अप्पर रुम, अब आत्मिक माथिल्लो तला प्रभुले सिकाउँदै हुनुहुन्छ। What is upper room? माथिल्लो तला चाहिँ के हो त? कतिखेर चाहिँ प्रभुको त्यो अभिषेक, प्रभुको त्यो पवित्र आत्माको बप्तिस्मा, त्यो आगोको बप्तिस्मा कतिखेर सम्भव छ? आजको दिनमा पनि सम्भव छ। त्यो कतिखेर छ भन्दाखेरि जब अब यरुसलेमको माथिल्लो तला खोजिराख्ने आवश्यक छैन हामीलाई। तपाईँ र मैले अब स्पिरिचुअल अप्पर रुम, आत्मिकी माथिल्लो तला चाहिँ खोज्नुपर्छ। तपाईँलाई केही पोइन्ट्सहरू म भन्छु, त्यस पछाडि म अन्तिम गर्छु। आत्मिकी माथिल्लो तला चाहिँ के हो त भन्दाखेरि it is a private place of communion with God. यो एउटा गुप्त ठाउँ है त, जहाँ जुन स्थान है त, त्यो तपाईँको एउटा घरको एउटा कुनै कोठा, एउटा कुना, एउटा समय है त हुन सक्छ है त, जहाँ चाहिँ तपाईँ अलग्गै भएर प्रभुसँग कम्युनियन गर्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ, मेडिटेट गर्न सक्नुहुन्छ, स्पिरिट टु स्पिरिट। तपाईँको आत्मा, अब प्रभु आत्मा हुनुहुन्छ है त, प्रभु तपाईँको आत्मा प्रभुको आत्मासँग के गर्नुहुन्छ? बातचित गर्नुहुन्छ। सांसारिक कोलाहलको बिचमा, धाँधलीको बिचमा, धेरै नचाहिने ल्याङल्याङको बिचमा प्रभुको आवाजलाई हामी सुन्न सक्दैनौँ, प्रभुसँग हामी गफ गर्न सक्दैनौँ। We have to keep aside है त। हामी आफूले आफूलाई अलग गरेर जब प्राइभेसीमा आउँछौँ र प्रभुसँग हामी कनेक्ट हुन थाल्छौँ, आजको दिनमा पनि त्यो एक्सपिरियन्स, त्यो अनुभव पोसिबल छ। It is possible today. आज पनि त्यो अनुभव हामी लिन सक्छौँ। सेपरेट फ्रम वर्ल्डली डिस्ट्र्याक्सन है त। जब हामी आफूलाई अलग गर्छौँ यो संसारको हरेक झमेलाहरूबाट, चाहे त्यो 15 मिनट होस्, 20 मिनट होस्, आधी घन्टा, 1 घन्टा होइन, संसारको यो एकदमै यो डिस्ट्र्याक्सनदेखि चाहिँ अलग गरेर प्रभुसँग हामी जब समय बिताउन थाल्छौँ, बात मार्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, आराधना गर्न थाल्छौँ, मेडिटेट है त उहाँको वचनहरूको, अनि प्रभुसँग मुठभेट हुने आज पनि के छ त? सम्भावना छ। आजको दिनमा पनि हामी एकदमै मुठभेट हुन सक्छौँ है त। It is a separate place where we can find spiritual renewal and guidance through prayer, devotion, talking and listening to God. यो एउटा यस्तो तपाईँ र मैले अलग गरेको एउटा ठाउँ, एउटा स्थान है त, जहाँ चाहिँ अरू कुरो होइन, हरेक खालको त्यो हामीलाई त्यो डिस्टर्ब गर्ने कुराहरू, बाधाहरू आउने होइन, तर यस्तो एउटा है त एउटा ठाउँ जहाँ चाहिँ हामी एक मनको भएर प्रभुको वचनलाई के गर्छौँ, एकदमै त्यहाँनिर हाम्रो आत्मिक रिन्युअल, आत्मिक नवीकरण भइरहेको हुन्छ। त्यहाँ हामी प्रभुको वचनलाई के गर्छौँ, प्रभुको वचनलाई अध्ययन साथसाथै मनन गर्ने, साथसाथै प्रार्थना गर्ने है त, डिभोसन है त, अनि talking and listening to God, प्रभुसँग बात मार्ने अनि प्रभुको आवाजलाई पनि सुन्ने।
त्यो एउटा आफूले आफूलाई के गर्ने, अलग गर्ने एउटा स्थान हो। तपाईँ र म अब त्यहाँ यरूशलेमको त्यो माथिल्लो तलामा कुदिराख्नुको जरुरत छैन। तपाईँ आफ्नै घरमा बसेर जब आफैलाई हरेक कुरोदेखि आइसोलेट गरेर प्रभुको अगाडि जानुहुन्छ, it's possible today. You can encounter with Jesus Christ. तपाईँ आजको दिनमा पनि प्रभुसँग मुठभेट हुन सक्नुहुन्छ। आजको दिनमा पनि तपाईँ पवित्र आत्मामा बप्तिस्मा हुन सक्नुहुन्छ। आजको दिनमा पनि तपाईँ आगोद्वारा बप्तिस्मा हुन सक्नुहुन्छ। आजको दिनमा पनि तपाईँ परमेश्वरसँग बोल्न सक्नुहुन्छ। एकजना लेखकले, प्रसिद्ध बाइबलले विद्वानले भनेका छन्, It is not God who stop speaking to his people, but it is people who stop listening to God. है, यो होइन अरे कि प्रभु उहाँको मानिसहरूसँग बोल्नु छोड्नु भएको, तर यो चाहिँ के हो, मानिसहरू जसले प्रभुको आवाजलाई सुन्न छोडे। आजको दिनमा पनि यी कुराहरू सम्भव छ। जब हामी it is total isolation from world and its system and distraction. यो स्पिरिचुअल अप्पर रुम, यो आत्मिक माथिल्लो तला चाहिँ के हो भन्दाखेरि टोटल आइसोलेसन, संसारको यो हरेक कुरोहरूबाट अलग भएर चाहिँ प्रभुसँगको समय, प्रभुसँगको एकदमै त्यो घनिष्ठताको समय, प्रभुसँगको बातचितको समय, प्रभुसँगको यो डिस्ट्र्याक्सनदेखि जब अलग भएर, कम्फर्ट जोनदेखि आरामदायी त्यो स्थानबाट चाहिँ होइन, जब अलग भएर जब हामी प्रभुको अगाडि आउँछौँ, it's possible है त। आजको दिनमा पनि सम्भावना छ। It is the place where you can talk face to face with God. यो यस्तो एउटा ठाउँ हो, यो स्पिरिचुअल अप्पर रुम, यो आत्मिक माथिल्लो तला यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ तपाईँ र म प्रभुसँग आम्ने सामने, जसरी मोसा त्यो भेट हुने पालामा प्रभुसँग आम्ने सामने गफ गर्थे, बात गर्थे, त्यसरी नै स्टिल टुडे आज पनि हामी जब आफूले आफूलाई त्यो स्पिरिचुअल अप्पर रुमतिर हामी लान्छौँ, आइसोलेट गरेर है त प्रभुसँग समय बिताउन थाल्छौँ। It's possible today we can talk face to face with God. प्रभुसँग हामी अगाडि आएर बात मार्न सक्छौँ, प्रभुसँग बोल्न सक्छौँ र प्रभुको आवाजहरूलाई सुन्न सक्छौँ। स्वर्गको इच्छाहरू अनि पिताको इच्छाहरू हामी प्रस्तुत रूपमा थाहा गर्न सक्छौँ। It is the place where you can walk in the presence of God. यो स्पिरिचुअल अप्पर रुम यस्तो एउटा स्थान, ठाउँ हो, प्रभुको उपस्थितिमा हामी के गर्छौँ, हिँड्छौँ है त। प्रभु सँगसँगै हामी के गर्न थाल्छौँ, हिँड्न थाल्छौँ है त। हरेक कुरोहरूबाट आफूलाई अलग गरेर चाहिँ प्रभुसँगको यो एउटा समय, प्रभुसँगको एउटा स्थान, एउटा ठाउँ है त। तपाईँ जहाँ पनि जानुहोस्, प्रभुको वेदीलाई निर्माण गर्ने, त्यो समयलाई निर्धारण गर्ने। तपाईँ चाहे पाहुना भएर कुनै ठाउँ जानुहोस्, त्यहाँ पनि तपाईँले त्यो आफू बसेको ठाउँ, चाहे तपाईँ होटलमै बस्दाखेरि पनि कसैले रोक्नेवाला छैन। तपाईँको आफ्नो समय त्यहाँ बसेर घुँडामा रहेर प्रार्थना गर्न कसै no one will disturb you. It's up to us. तपाईँ र ममा भर पर्ने कुरो हो। जब हामी अलग गर्छौँ है त, जब हामी यो कम्फर्ट जोनबाट, डिस्ट्र्याक्सनबाट, हरेक सांसारिक कोलाहलबाट चाहिँ आफूलाई अलग गरेर प्रभुसँग हामी बातचित गर्न थाल्छौँ, प्रभुसँग समय दिन्छौँ, that is spiritual upper room. त्यो चाहिँ आत्मिक माथिल्लो तला हो। जब यो आत्मिक माथिल्लो तलामा हामी उक्लिँदै गर्दाखेरि it's possible we can encounter with God today also. आजको दिनमा पनि हामी प्रभुसँग त्यो जीवित एन्काउन्टर, त्यो मुठभेट हाम्रो सम्भावना छ। It is the place where we can learn about the heart and will of Father in heaven. यो एउटा यस्तो ठाउँ, स्पिरिचुअल अप्पर रुम, जहाँ परमेश्वरको इच्छा, उहाँको हृदयलाई हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ अनि थाहा गर्न सक्छौँ। It is a place where God's intervention take place in our life. यो एउटा यस्तो ठाउँ जहाँ चाहिँ प्रभुसँग मुठभेट है त, इन्टरभेन्सन है त, प्रभुको त्यो करारहरूलाई हामी थाहा गर्न सक्छौँ, उहाँको सबै योजनाहरूलाई हामी थाहा गर्न सक्छौँ। So we have to isolate ourself, we have to come out of comfort zone and give time and give place to God. है त, त्यो एउटा स्थान, त्यो एउटा ठाउँ जहाँ चाहिँ अरू होइन, गड एन्ड मी, प्रभु र म। यो समय जब हामी थाहा गर्न दिन थाल्छौँ है त, अनि तपाईँ र म आफ्नो घरमा, जहीँ पनि होस्, त्यो एउटा स्थान जब प्रभुको निम्ति भनेर हामी दियौँ, that is the spiritual upper room. त्यो आत्मिक माथिल्लो तला हो। र प्रभु हामीसँग मुठभेड गर्नुहुन्छ। It is the place set apart from world distraction, allowing for a deep, intimate relationship with God and focus on Him and His work. यो एउटा स्पिरिचुअल अप्पर रुम, यो आत्मिक माथिल्लो तला चाहिँ संसारको यो डिस्ट्र्याक्सनहरूदेखि अलग रहँदै प्रभुको त्यो परमेश्वरको है त, प्रभुको त्यो सम्बन्ध अनि उहाँको वचन, उहाँ वचनद्वारा हामीसँग दिनानुदिन बोलिराख्नु भएको हुन्छ। हामी बुझ्न सक्दैन उहाँको वचनहरूलाई, त्यो रेभुलेसनहरू हामीले पाउने, प्रभुको प्रकाशहरूलाई पाउने, प्रभुसँग प्रभुको त्यो वचनहरूलाई है त हामीले एकदमै त्यो जीवित छ भन्ने कुरोलाई थाहा गर्ने। यो चाहिँ एउटा यस्तो के हो त, यो एउटा यस्तो एउटा ठाउँ हो। तपाईँलाई म आजको दिन बताउन चाहन्छु है त, आजको दिनमा पनि तपाईँहरू मलाई सम्भव छ कि प्रभुसँग मुठभेड, प्रभु कति पनि सेलाउनु भएको होइन है त। प्रभु हिजो जुन त्यो सिनैको पर्वतमा मोसालाई त्यो जलिरहेको पोथ्राबाट परमेश्वरले बोलाउनु भयो, एउटा जीवितपना, एउटा जीवित मुठभेड भएको थियो। आजको दिनमा पनि त्यो पोसिबल छ। अहिले यो इन्टरनेटको युग छ, डिजिटल युग छ होइन, जेनजीहरूको पुस्ता छ। Still God works today. परमेश्वर, किनभने परमेश्वर चाहिँ हिजो आज र भोलि सदा सर्वदा एक समानको प्रभु हुनुहुन्छ। हिजो काम गर्नुभयो, आज नि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ, किनभने परमेश्वर जीवित हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। जब तपाईँ र म आफैले चाहिँ जब यो समय छुट्याएर, ठाउँहरू छुट्याएर, आइसोलेट भएर हरेक यो डिस्ट्र्याक्सनदेखि होइन, यो डिस्टर्बेन्सेसदेखि, आफूलाई अल्झाइराख्ने अड्काइराख्ने कुराहरूदेखि, अल्मलाइराख्ने कुराहरूदेखि, अनि त्यो आरामदायकको त्यो कोठा, विश्रामको त्यो चौतारी, त्यो बैठक कोठा, कम्फर्ट जोनबाट निक्लेर जब प्रभुको चरणमा हामी आउँछौँ, it's possible today. आजको दिनमा पनि सम्भव छ। We can experience the upper room. We can have the experience of upper room है त। प्रेरित 2:1-4 भएको त्यो अनुभव चाहिँ आजको दिनमा पनि हामी जब हामीले तयार गरेर स्पिरिचुअल अप्पर रुमतिर हामी लाग्छौँ, त्यो सम्भव छ। हस् त, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।